श्रोतावृन्द, कार्यक्रम जनमञ्चमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता शिव गौतम। चितवनको पहिलो रेडियो स्टेसन सिनर्जी एफएम 91.6 मेगाहर्ज, इन्टरनेट अनलाइनमा synergyfm.com.np र मोबाइल एप्लिकेसन मार्फत तपाई कार्यक्रम जनमञ्च हरेक मंगलबार बिहान 7:30 बजे सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईले मंगलबार साँझ 5 बजे पनि कार्यक्रम जनमञ्चको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। त्यसका अलावा सिनर्जी एफएम को आधिकारिक फेसबुक पेज एवं युट्युब च्यानलबाट पनि तपाईले आफूलाई पायक परेका बेला कार्यक्रम जनमञ्च सुन्न सक्नुहुन्छ। जनताको सबैभन्दा नजिकको भनिएको स्थानीय सरकारले जनताको भावना अनुसार काम गरिरहेका छन् कि छैनन्, अनि वडा कार्यालयहरूले आफ्ना सेवाग्राहीलाई दिने सेवा कतिको प्रभावकारी छन् त? कार्यक्रम जनमञ्चमा हामी यिनै विषयमा कुराकानी गर्ने गर्छौं। कार्यक्रम जनमञ्चको आजको अंकमा हामीसँग अतिथिका रूपमा हुनुहुन्छ भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पूर्ण बहादुर श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद सिनर्जी एफएमलाई। सुरुमै यो परिवारलाई हृदयदेखि नै र वडाकै तर्फबाट धन्यवाद दिन चाहन्छु।
वडाको अध्यक्ष भए यता चाहिँ उल्लेखनीय कार्यहरू के के भए छोटकरीमा बताइदिनुहोस् न।
सुरुदेखि नै हामीले जनताको चाहना अनुसार, वडाको चाहना अनुसार निरन्तर विकास निर्माणका कामहरू, स्वास्थ्य, शिक्षा, होइन, अनि रोजगारीका कुराहरू, त्यसमा हामीले भौतिक निर्माणका कुराहरू, त्यो हामीले निरन्तर रूपमा अहिले लगभग 3 वर्ष पुरा भइसक्न लाग्यो। यसमा हामीले धेरै कामहरू गरेका छौँ। जस्तो अब एउटा कुरा त सबभन्दा उदाहरणीय काम भनेको वडा नम्बर 2 मा हाम्रो वडा कार्यालय अत्यन्तै सानो, माथि मन्दिर, तल दुईटा कोठा, त्यो पनि एउटा कोठा पुस्तकालय, रामेश्वर पुस्तकालयको भन्ने गरिन्छ अझै पनि। त्यस्तो भित्र हामीले चाहिँ गुजारा गरिरहेका थियौँ। कर्मचारी अहिले स्थानीय सरकारमा धेरै कर्मचारीहरू थपिएको कारणले कर्मचारी एउटै कोठामा 3टा 4वटा कर्मचारी बस्नुपर्ने स्थिति थियो। त्यसलाई मध्यनजर गर्दै हामीले म आफैले सक्रिय रूपमा खोजेँ। मैले वडाभित्र रहेका सार्वजनिक जग्गाहरू, एकजना नारायणघाटको धनाढ्य व्यक्तिले धेरै जग्गाहरू त्यो अहिले नै जग्गा पनि कब्जा गरेको मैले थाहा पाइसकेपछि उहाँसित म पटक पटक भेला बैठकमा आफ्नो उसको घरमा गएर बैठक बसेर उहाँलाई अनुनय विनय गरिसकेपछि उहाँले अहिले जहाँ वडा कार्यालय बनाइसकेको छु मैले, त्यहाँ 5 कट्ठा जग्गा उहाँले छोडिदिनु भयो। त्यो जग्गामा अहिले नयाँ वडा कार्यालय लगभग लगभग तयार भइसकेको छ। फागुन श्री पञ्चमीतिर सर्ने हाम्रो योजना छ। त्यसमा त्यस्तो किसिमको भवन हामीले बनाइसकेका छौँ र त्यसको नजिकै फेरि 4 कट्ठा अर्को व्यक्तिले त्यस्तै प्रकार लगाएर तारबार गरेर राखेको ठाउँलाई पनि हामीले त्यसलाई पनि लिन सफल भएका छौँ। र जस्तो हाम्रोमा एउटा खोला पर्छ, पुङ्गी खोला भन्ने, यो अत्यन्तै अव्यवस्थित तरिकाले बगिरहेको, अव्यवस्थित तरिकाले मान्छेहरूले त्यसलाई चेप्ने काम गरेको, त्यसलाई चाहिँ खोलाको नाम मात्रै खोला, त्यसलाई चाहिँ एउटा एकदम सानो 2 फिट 3 फिटसम्म मात्रै पारेर खोला बगाइरहेको अवस्था हामीले त्यो देखिसकेपछि मैले पोहोर साल त्यो खोलाको एउटा त्यसको वास्तविक कति हो त्यसको मापदण्ड नापेर हामीले एउटा अभियान चलाइसकेपछि त्यहाँ थुप्रै जग्गाहरू सार्वजनिक अहिले नै जग्गाहरू पनि निस्के र धेरै व्यक्तिले चेपेको पनि हामीले पायौँ। ती व्यक्तिहरूलाई बिस्तारै बिस्तारै हटाउने काम भएको छ। पोहोर साल पनि 1 लाख रुपियाँले हामीले त्यो पुङ्गी खोलाको सिरानमा जहाँ आँपटारी पर्छ त्यो ठाउँमा 8 मिटरको खोला राख्नुपर्छ भनेर दायाँ बायाँका व्यक्तिहरूको घरहरू वालहरू भत्काएर 8 मिटरको त्यो पोहोर साल 50 लाखको काम भयो। यसपटक फेरि त्यसकै मुनिपट्टि फेरि हामीले प्रदेश सरकारको माननीय सांसद विजय सुवेदीको सांसद विकास कोषबाट 50 लाख र महानगरबाट 50 लाख गरी 1 करोड रुपियाँको अहिले पनि त्यो वालहरू लगाएर त्यो खोलालाई व्यवस्थित गर्ने काम त्यहाँ भएको छ। र अरू वडाको धेरै ठाउँमा हामीले पहिला ढलहरू कतै पनि थिएन, त्यो ढल बनाउने काम हामीले लगभग लगभग 5-6 करोड जतिको त हामीले ढल निर्माणहरू गरिसकेका छौँ। बाटोहरू त्यस्तै 20 किलोमिटर जति बाटोहरू हामीले कालापत्री गर्ने कामहरू, मर्मत गर्ने कामहरू गरेका छौँ हामीले।
हजुर, विशेष त पछिल्लो केही समयमा तपाईँहरूको सामाजिक सञ्जाललाई केलाएर हेर्दा पनि अतिक्रमित भूभागका पर्खालहरूलाई हटाएर बाटो विस्तार गरेको हो यावत कुराहरू पनि हजुरको सामाजिक सञ्जालबाटै हेर्न सकिन्छ।
अब त्यो प्रकारले चाहिँ एउटा कतिको चुनौतीपूर्ण रह्यो, जसरी मान्छेले सडकलाई मिचेर बसेका हुन्छन् हैन, उनीहरूलाई मनाउन र त्यो अवधिसम्म एक प्रकारले मनाइसकेर सडकलाई विस्तार गराउनसम्म चाहिँ कतिको चुनौती हुँदो रहेछ?
थुप्रै धन्यवाद। थुप्रै चुनौतीहरू त्यसको सामने आयो। तैपनि आइसकेपछि पनि मलाई सबै साथीहरूले, त्यहाँका टोलवासीहरूले, राजनीतिक दलका साथीहरूले पनि सहयोग गर्नुको कारणले हामी हरेक ठाउँमा त्यो जग्गा लिनको लागि कसै अर्काको घर भत्काउन पनि सफल भयौँ। किनभने सबै साथीको सहयोग बिना हामी काम गर्न नसक्ने भएको हुनाले सबैको मलाई साथ र सहयोग भयो। त्यसले गर्दा नै हामीले त्यो कामहरू गर्न सफल भएका छौँ।
विक्रम मार्गदेखि तलपट्टि बेलटाँडी भन्ने क्षेत्र छ, त्यहाँनिर पनि एउटा यस्तै सडक छ बिचमा परेको, वर्षौँ वर्ष भइसक्यो, त्यसमा चाहिँ कालोपत्रे हुन नसक्नुको पछाडिको कारण चाहिँ के होला वडा अध्यक्षज्यू?
धन्यवाद। बेलटाँडी भन्नाले अब त्यहाँ तिनवटा चारवटा टोल थियो, त्यसलाई अहिले एकीकरण गरेर मर्ज गरेर एउटै टोल भएको छ। पहिला हामीले त्यो एरियामा सबभन्दा पहिला म आइसकेपछि जलमा रोडतिर भन्ने कुरा हामीले त्यसलाई त्यहाँ पिच मर्मत गऱ्यौँ 200-300 मिटर जति। त्यसपछि सबभन्दा बढी वडा नम्बर 2 मा विकास भएको भनेकै बेलटाँडी एरिया हो। तपाईँ हिसाबै गर्नुहुन्छ भने 2-3 करोडभन्दा बढीको काम त्यो एरिया भइसक्यो। कहिले पनि त्यहाँ नाली भन्ने नाम थिएन। अहिले नमुनाको रूपमा हेर्न जाने भने बेलटाँडीको भित्री भागमा पेटी सहितको नाली पिच बाटो हामीले बनाएका छौँ। एउटा त्यो लोकमान मार्ग भन्ने त्यहाँ बालकुमारी क्याम्पस चौर झर्ने बाटोमा त्यहाँ पनि अहिले पिच भयो र अलिकता बाँकी 30-35 मिटर जति ढलान गर्न बाँकी छ। अलि मौसमले गर्दा त्यो पनि पैसा परिसकेको छ। र हजुरले चाहिँ बेलटाँडीको मेन बाटो अहिले त्यहाँ ढल पेटी त्यहाँ झन्डै करोड रुपियाँको त्यहाँ बनिरहेको छ। पोहोर सालकै पैसाले, अहिले गएको वर्षको पैसाले त्यो काम क्लियर भइसकेको छैन। त्यही बाटोलाई फेरि पिच गर्न भनेर अहिले हामी नगर स्तरको बजेटबाट 30 लाख रुपियाँ त्यहाँ परेको छ। अहिले त्यो काम हुन्छ, अहिले हुन्छ, यो यही वर्ष हुन्छ 30 लाखले। त्यस कारण उता स्कुलतिर पनि हामीले बालकुमारीको एरिया सबै पिच गरिसक्यौँ, ढल बनाइसक्यौँ। त्यहाँ मान्छेहरूको त्यहाँ बिसौँ हजारौँ मान्छे त्यहाँ पढ्न जाने ठाउँमा कलेज क्याम्प, कलेजहरू, स्कुलहरू, त्यो बाटोलाई सबभन्दा पहिला त मैले त्यहीँ नै बनाएको त्यो पानी जम्ने ठाउँमा जो कन्याको अगाडि बालकुमारी कलेज जाने बाटो, त्यो सबै हामीले अहिले हेर्न जानुभयो भने त्यहाँ पिच छ, पेटी छ, सबै व्यवस्थित छ त्यहाँ।
हजुर, 29वटा वडामध्ये सबैभन्दा सानो वडा क्षेत्रफलको हिसाबले, तर जनघनत्व एकदम उच्च छ। सबै नागरिकहरूको अपेक्षा अनुसार काम गर्नको लागि चाहिँ कतिको अप्ठ्यारो महसुस गर्नुभयो अथवा कतिको सहजता थियो हजुरलाई?
यस्तो हो, अब एकाध ठाउँमा त अझै पनि काम भएको छैन, किनभने सबै जति हामीले बजेट पाएको ल्याउँछौँ, हामीले 1 करोड रुपियाँ महानगरबाट पाउँछ, त्यसपछि अरू विभिन्न शीर्षकहरूबाट प्रदेशबाट जस्तो अब सङ्घीय सरकारबाट पनि हामीले अहिले यो माथि आदर्श नमुना टोल भन्ने ठाउँमा 4 करोड रुपियाँको ढलसहित नाली पेटी सबै कुरा बन्दैछ। अहिले पनि जानुभयो भने त्यहाँ सबै 4-4 करोड रुपियाँको परेको छ। निरन्तर त्यहाँ पर्ने काम, अरू बजेटहरू थप्ने काम भइरहेको छ। वडाबाट हुने कुराहरू, महानगरबाट हुने कुराहरू, त्यहाँ एउटा ऐतिहासिक मन्दिर छ, 2-2.5 करोड रुपियाँको यति चाहिँ विशाल घरहरू त्यहाँ अहिले बनाएर त्यो मन्दिरलाई पनि संरक्षण गर्ने काम भएको छ। त्यो भित्र पस्ने बस पार्कतिर झर्ने यतापट्टिको महाकाली पथ त्यहाँ ढलसहितको पिच पनि त्यहाँ सम्पूर्ण भइसक्यो। त्यसले गर्दाखेरि जनताले चाहेको अनुसार हामीले वडा टोलवासीले चाहेको अनुसार निरन्तर हामीले काम अगाडि बढाइरहेका छौँ। अझ एकाध टोलहरूमा अझ हाम्रो किनभने ढलको निकासा नभएको कारणले बीच बीच भित्री बाटो व्यवस्थित तरिकाले बसोबास बस्ती नबसेको हुनाले त्यहाँ अब बाटो पिच गर्नलाई 6 मिटर पुग्दैन, सानो सानो बाटोमा अनि ढल नहालिकन पहिलो ढल हाल्नु पर्ने भएको हुनाले अहिले पनि जस्तो हाम्रो यो मखान मार्ग भन्छ त्यो अझै संस्थाको एरियातिर प्रदेश सरकारबाट 50 लाखको चाहिँ पुरै वडा कार्यालय छुने हिसाबले ढल बन्दैछ। त्यसपछि अझै संस्थातिर 300 मिटर जति पिच गर्न बाँकी छ, त्यो पिच पनि त्यसलाई पनि पैसा परेर पनि पैसा उठाएर समिति बनेर त्यो काम पनि अहिले यही वर्ष हुँदैछ हाम्रो। त्यसपछि अर्को त्यही लाइनमा यता यो नमस्ते टेलिभिजनतिरबाट यता भित्र पस्ने बाटो जो अझै संस्थातिर आउने बाटोमा पनि माननीय सांसद कृष्ण भक्त पोखरेलको विकास कोषबाट उहाँले 15 लाख हालेर त्यहाँ पनि ढल बनेर बन्दैछ सानो बाटोमा पनि। भने बिस्तारै बिस्तारै भित्री बाटोबाट पनि हामीले ढलका निकासहरू नाली बनाएर त्यो निकास दिने ठाउँ हामीले बनाइरहेका छौँ र बन्दैछ त्यो।
विशेष गरी रोजगारी सृजना गराउनको लागि चाहिँ के के अवसरहरू छन्?
ठुलै उद्योग त हाम्रो वडामा त्यो छैन, त्यसमा 2 नम्बर वडामा, किनभने एरियै सानो भएको कारणले एउटा बजार टच हुने, यतापट्टि खोला र अर्को सिमाना नहरहरूले हुनको कारणले ठुल्ठुलो त्यस्तो किसिमको उद्योग त हाम्रोमा छैन।
घर घरमा गएर त्यसको व्यवसाय दर्ता भएको छ कि भएको छैन पनि हेरेका छौँ र व्यवसायीहरूलाई पनि सतर्क गर्दै उहाँहरूको व्यवसाय पनि सफल होस्, राम्रो होस् र सरकारलाई बुझाउनु पर्ने करहरू पनि उहाँहरू निरन्तर रूपमा आफ्नो वर्षमा एकचोटि आएर उहाँले व्यवसाय कर अनि बहाल करहरू तिरिरहनु भएको छ। त्यस कारणले व्यवसायहरू पनि हाम्रो वडामा त्यति थोरै भए पनि उहाँहरू सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यो अनुसारले उहाँहरू आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ। अप्ठ्यारो पारेको छैन। हामीले रोजगारीहरू, तालिम गोष्ठीहरू, हरेक कुराहरू हामीले आफ्नो वडाबाट भ्याएसम्म नपुगेको रकमहरू त्यहाँ विभिन्न सङ्घ संस्थासँग माग गरेर भने पनि तालिमहरू सञ्चालन गर्दै मान्छेलाई आफ्नो खुट्टामा आफै उभिन सक्ने महिलाहरूलाई भयो, त्यस्तै महिलाहरूलाई चाहिने सिपमूलक तालिमहरू हरेक वर्ष हामीले दिने गरेका छौँ। नेतृत्व विकासको तालिम दिएका छौँ। त्यो तालिमले पनि वडावासीहरू सक्षम छन् भन्ने कुरा मलाई विश्वास छ।
हजुर, 40-50 वर्ष अगाडि साक्षरता हुनु भन्नुको चाहिँ सामान्य लेखपढ गर्न सक्नुलाई साक्षर व्यक्ति भनिन्थ्यो। अहिले साक्षरताको परिभाषा पुरै फेरिसकेको छ। आधुनिक युगमा मोबाइल अथवा ल्यापटप सँगै कम्प्युटरको सामान्य ज्ञान भएको व्यक्तिलाई चाहिँ साक्षर भन्न थालिएको छ। यस्तो परिस्थितिमा हाम्रा वडाका विद्यालय तथा शैक्षिक संस्थाहरूमा अध्ययन गर्ने बालबालिका तथा विद्यार्थीहरूलाई विश्वस्तरमै एक प्रकारले प्रतिस्पर्धा गर्न लायकको जनशक्तिको रूपमा उत्पादन गराउनको लागि चाहिँ वडा एवं महानगरपालिकाले के के रणनीति लिइरहेछन्?
अब मैले अघि नै भने शिक्षा, स्वास्थ्यको लागि हाम्रो वडा भनेको अत्यन्तै सानो वडा भए तापनि त्यसमा शिक्षाको खानी एउटा भएको छ। किनभने जस्तो बालकुमारी कलेज, त्यहाँबाट थुप्रै उत्पादन भएको छ। त्यहाँबाट भएका उत्पादनहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उनीहरूले एउटा ख्याति प्राप्त गरिसकेको छ। त्यहाँबाट उत्पादनको हरेक चिज, हरेक विषयमा उहाँहरू त्यसले दक्ष छ। त्यस्तो किसिमको एउटा पाइ पर्ने ठाउँ पनि बजारको छेउमा एउटा महानगरमै एउटा नमुनाको रूपमा बालकुमारी कलेजले उत्पादन गरिरहेको छ। त्यस्तै गरी अब वडाभित्र पर्ने दुईवटा अरू सरकारी स्कुलहरू छ, जस्तो एउटा बालकुमारी कन्या विद्यालय भयो, त्यसमा पनि 1200-1300 विद्यार्थी राखेर त्यसको पनि अत्यन्तै राम्रोसँग त्यसले अगाडि बढिरहेको छ। भौतिक त्यसको संरचनाहरू राम्रो छ, ग्राउन्डहरू छ, सबै कुरा व्यवस्थित छ। त्यसकै माथिपट्टि फेरि जसको पुरानो बालकुमारी उच्च भन्थ्यो पहिला, बालकुमारी माध्यमिक विद्यालय छ, उसको पनि क्याम्पसहरूको एरियाहरू सबै उसैको छ, उसैको नाममा जग्गा छ र त्यो पनि अहिले राम्रोसँग अगाडि बढिरहेको अवस्था छ। त्यस्तै अरू प्राविधिक शिक्षालयहरू पनि त्यहाँ अटोमोबाइल्स त्यहाँ चलाउने भन्ने कुराहरू पोहोर सालै त्यसको हामीले अनुमति पाइसकेका छौँ, ल्याइसकेका छौँ। र अहिले अलिकता यो कोभिडले गर्दा विद्यार्थी कम भएको हुनाले अहिले अर्को वर्षदेखि फेरि त्यसलाई सुचारू गर्ने भन्ने छ। त्यस्तै गरी आँपटारीमा भानु माध्यमिक विद्यालय 1 नम्बर वडा भए तापनि उसलाई हामीले उसको एउटा शाखा प्राविधिक शिक्षालय हामीले माथि आँपटारीमा झन्डै झन्डै 1 बिघा जमिनमा अहिले नै जग्गामा हामीले तार बार गरेर रोकेको ठाउँ थियौँ। त्यो ठाउँमा अहिले त्यो शिक्षालयहरू चलिरहेको छ। अमिनहरू के अरे त्यसमा त्यहाँबाट उत्तीर्ण हुन्छ र पोहोर सालदेखि त्यहाँबाट 200-250 विद्यार्थीहरू उत्तीर्ण भइरहेको छ। अहिले पनि त्यहाँ त्यसरी चलिरहेको हुनाले त्यस्तै गरी बोर्डिङ स्कुल त्यहाँ प्राइभेट बोर्डिङहरू छ थुप्रै, स्मल आवन मोडल स्कुल त्यहाँ छ आँपटारीमा। त्यस्तै अलिकता अझ कम आर्थिक कमजोर हुने मान्छे के अरे अभिभावकहरूलाई सजिलो होस् भनेर एउटा समता बोर्डिङ भन्ने हाम्रै त्यहाँ 2 नम्बर वडामा, मेरो घर पनि त्यतै पर्छ आँपटारीमा, त्यहाँ एउटा 100 रुपियाँमा पढ्न पाइने, चाहे 10 पढो चाहे जतिसुकै पढे पनि उसले 100 रुपियाँ पढ्ने हिसाबले 1200-1300 विद्यार्थी त्यो समता बोर्डिङमा पनि त्यहाँबाट पनि हामीले हाम्रो वडाका अभिभावकहरूलाई सुविधाजन्य एउटा शिक्षा त्यहाँबाट पनि दिइरहेको अवस्था छ। त्यस्तै अरू थुप्रै बोर्डिङहरू, मन्टेश्वरीहरू थुप्रै त्यसलाई चाहिँ हामीले चाहिँ अनुमति दिएर त्यो एरिया हेरेर त्यसको हिसाबले डिस्टेन्स हेरेर मापदण्ड त्यसलाई नापेर कति कहाँ मिल्छ भनेर त्यसरी अनुमति दिएर अहिले थुप्रै स्कुलहरू सञ्चालन भइरहेको छ। त्यसले गर्दा शिक्षामा पनि हाम्रो वडा अगाडि नै बढेको छ भन्ने मैले विश्वास लिएको छु।
हजुर, अब महानगरले पनि प्रत्येक वडामा एउटा खेल मैदान र बाल उद्यान हुनुपर्ने भन्ने नीति लिएको छ। खेलकुद मैदानको रूपमा क्याम्पा चौर छ, तर त्यसको सही व्यवस्थापन भने हुन अझै नै सकेको छैन नि, किन होला?
यहाँले एकदम राम्रो कुरा गर्नुभयो। त्यही मै आइसकेपछि त्यो क्याम्पसहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर पहिला त हामीले त्यसको एरिया खोज तलास गऱ्यौँ, किनभने क्याम्पस फोहोर भनेको स्कुलको हो कि कुनै प्राइभेटको हो कि भन्ने कुराहरू हामीलाई पनि थाहा थिएन। त्यसपछि हामीले त्यसको लाल पूर्जाहरू खोज्यौँ, त्यसको एरियाहरू नाप्यौँ, नापेर अहिले त्यो बालकुमारी स्कुलकै जग्गा रहेछ भन्ने कुरा पनि हामीलाई थाहा भयो। र अहिले हामीले यहाँ साँच्चै हामीले भन्नुपर्दा 42 लाख रुपियाँ एउटा मिनी स्टेडियम भनेर मेरो एउटा सपना पनि थियो। म अध्यक्ष भएपछि त्यहाँ एउटा केही गर्नुपर्छ भनिसकेपछि 42 लाख रुपियाँ चाहिँ प्रदेश सरकारले त्यहाँ हालिदिइसकेको छ। त्यसलाई डिपिआर तयार गर्ने, त्यो पछाडिपट्टि जत्रो अगाडि ग्राउन्ड थियो त्यत्रै ग्राउन्ड पछाडिपट्टि घारी जङ्गल भएर बसेको रहेछ, त्यहाँ दलदल भएर। त्यसलाई हामीले अब यही वर्ष चाहिँ 42 लाखको पैसा पनि हाम्रो खातामा आइसक्यो, अब पुर्ने काम हुन्छ। अर्को कुरा डिपिआर तयार गर्न पनि सङ्घीय सरकारले 42-43 करोड रुपियाँ जति हामीलाई व्यवस्थित तरिकाले हामीले त्यो माग गरेका छौँ। सायद त्यो पनि अब त्यसको डिपिआर पनि तयार गरिदिन्छु भन्ने प्रदेशले चाहिँ 30-40 लाखै लाग्छ त्यसको लागि पनि त्यो सम्पूर्ण मिनी स्टेडियम बनाउनको लागि त्यो चाहिँ माग भएको छ, त्यो हामीले पेस गरिसकेका छौँ।
प्यारापेट सहितको
अब एकाध वर्षमा सायद त्यो एउटा नमुनाको रूपमा महानगरभित्र मिनी स्टेडियम त्यो बन्छ र सायद मलाई लाग्छ हाम्रै पालामा त्यो केही न केही हामी त्यसलाई गरेर 42 लाख त अहिले परिसकेको त्यो काम हुन्छ, त्यसले काम भइरहेको छ। अरू ग्राउन्डहरू भने जस्तो कन्याको पनि छ होइन, अब त्यो सानातिना स्कुलहरूको आफ्नो आफ्नो ग्राउन्ड पनि छ र 2 नम्बर एउटा त्यस्तो किसिमको अप्ठ्यारोहरू चाहिँ छैन जस्तो मलाई लाग्छ।
क्षेत्रफलै कम भएको हिसाबले कृषियोग्य जमिन त एकदमै कम छन्। यद्यपि महानगरीय कृषि उपज बजार हाम्रै वडामा छ, वडा नम्बर 2 मा। पछिल्लो वर्ष मात्रै द्रुत विषादी परीक्षण प्रयोगशालाको पनि स्थापना गरिएको थियो। बीचमा पनि विविध कारणवशले निरन्तरता पाउन सकेन। अहिले चाहिँ पूर्ण क्षमतामै सञ्चालित छ कि अहिले पनि केही अप्ठ्याराहरू छन् त्यसको सञ्चालनमा?
होइन, पहिला यसको लागि चाहिँ अब पहिला कुरा त त्यहाँको जनताले पहिला यो सब्जी मन्डी त्यहाँ ल्याउनै हुन्न भनेर विरोध पनि गरे। त्यहाँका टोलवासीहरूले, केही साथीहरूले यहाँ बसेपछि गन्दा हुन्छ, यो हुन्छ भन्ने दुनियाँ कुराहरू गरेर र मेरै पहलमा म आफै यसलाई चाहिँ सम्बन्धित जग्गा धनीसित हुन्छ कि अथवा व्यवसायीसित बसेर हुन्छ कि अथवा महानगरसित डिल गरेर हुन्छ कि हरेक कुरा र विरोध आउँदा आउँदै पनि त्यो बनाउन हामी सफल भयौँ। र एउटा मलाई लाग्छ महानगर मात्रै नभइकन नेपालमै एउटा नमुनाको रूपमा त्यो एउटा सब्जी मन्डी फलफुल त्यहाँ भएको छ। र अघि विषादीको कुरा गर्नु, त्यहाँ त्यो उद्घाटन भयो, त्यो राम्रो भयो, त्यसले चाहिँ निरन्तर पाइरहेको छ, त्यसले राम्रो गरिरहेको छ। त्यसलाई चाहिँ त्यसको चाहिँ जो मान्छेले सोचेको थियो हिजो त्यसको भन्दा फरक त्यहाँ हामीले पाएका छौँ। किनभने फोहोर मैलाहरूको व्यवस्थित गर्नको लागि उहाँहरूले आफै दुई दुईवटा ट्रक किन्नु भएको छ। फोहोर हुने बित्तिकै उठाउने बित्तिकै उठाएर त्यो ट्र्याक्टरमा भर्ने र भरेर सम्बन्धित ल्यान्डफिल साइटमा उहाँहरूले फेरि महानगरको गाडीले त्यसलाई फेरि लिएर जान्छ। त्यसरी चाहिँ लाने काम भएको छ। र त्यो सब्जी मन्डीले मलाई लाग्छ वडा नम्बर 2 मा एउटा त्यो पनि एउटा नमुनाको काम हो र एउटा देख्ने लायकको काम भएको छ भन्ने मैले विश्वास लिएको छु।
हजुर
र धेरै जनताहरू पनि त्यहाँ खुस छ अहिले।
हजुर, कुराकानीको सुरुवाततिर तपाईँले पनि पुङ्गी खोलाको प्रसङ्ग उठाउनुभयो। वडा नम्बर 11, 2, 3 र 4 को एउटा प्रमुख समस्याको रूपमा फोहोर लगेर त्यहाँ फाल्ने अनि खोलालाई अतिक्रमित गर्ने त्यो पनि देखिएको छ। बर्खाको समयमा पुङ्गी खोला ओभरफ्लो भयो भने पुरै नारायणगढ बजारै डुबाउने त्यस्तो पनि देखिएको छ विगतमा। विगतको कुरालाई चाहिँ एक प्रकारले पाठ लिएर आगामी वर्षमा चाहिँ डुबानको सम्भावनालाई कम गर्नको लागि चाहिँ के कस्ता योजनाहरू बनाउनु भएको छ?
ठिक छ, धन्यवाद। अनि यो अत्यन्तै महत्त्वपूर्ण विषय हो, किनभने त्यो एउटा समस्या भनेको विपद के आउँछ भन्दा कहिले कहिले त्यहाँ हामीले भन्ने गर्छौँ पुङ्गी खोलामा हाम्रो डुबान हुन्छ, त्यो पनि एउटा विपद हो। अब त्यसलाई निराकरण गर्नको लागि हामीले एक त खोलाको जुन मैले अघि नै भने मैले करोडौँ रुपियाँ झन्डै झन्डै 2 करोड रुपियाँको हामीले त्यो माथि एउटा जुन डिस्टेन्स त्यही हिसाबले बनाउँदै आउने हो भने खोला ठुलो हुन्छ र हामीलाई कुनै समस्या हुँदैन। र तल तल फेरि कस्तो रहेछ भने त्यहाँ दुर्भाग्य खोलामा खोलाको नक्सै छैन, खोला कताबाट गयो भन्ने कुरै त्यो नक्सा बिचमा आएपछि जुन सब्जी मन्डी बनेको छ त्यो एरियामा खोलाको नक्सै छैन। त्यो समस्या हुँदाहुँदै पनि हामीले मान्छेलाई खबरदारी गरेर खोलाको छेउमा अहिले कुनै पनि घर मापदण्ड त्यो अनुसार खोलाले कति छोड्नु पर्ने हो त्योभन्दा यता हामीले बनाउन दिएको छैन एउटा कुरा। अर्को कुरा त्यसलाई चाहिँ हरेक वर्ष हामीले महानगरले अथवा वडाले पनि त्यो सरसफाइ कार्यक्रम राखेका छौँ। त्यसलाई चाहिँ कहीँ टालिने ठाउँ छ, अलिकति माटोहरूले थुप्रेको छ भने त्यसलाई सोरेर पाखा लगाउने निकाल्ने काम पोहोर साल मैले प्रधानमन्त्री स्वरोजगारको हिसाब सबै त्यही खोलामा लगाएको थिएँ। खोलाको अभियान चलाइयो, खोलामा सफा गरियो, झार फाँडियो, मैला फ्याँकियो, महानगरको बजेटबाट पनि लगाइयो। यसपटक पनि महानगरको बजेटबाट खोला सफा गर्ने अभियान छ। त्यसलाई चाहिँ फेरि बर्सातमा कहीँ त्यस्तो भयो भने त्यसलाई चाहिँ हामीले गर्ने कार्यक्रम पनि छ।
अर्को कुरा मैले एउटा कुरा यो एउटा नयाँ त्यो खोला कहिले पनि 2 नम्बर वडा क्षेत्रपुरलाई डुबान नहुने, भल नपस्ने, बाढी आउँदा त्यहाँ नपस्ने हिसाब मैले एउटा के सोच बनाएको छु भने जुन हाम्रो सिँचाइको नहर छ, एउटा नारायणी सिँचाइको नहर छ र जहाँबाट खोला माथिबाट सिधा आँपटारीदेखि लिएर जहाँ पम्प हाउस छ हो त्यसको बिचमा एउटा पुङ्गी खोला मुनि नहर जहाँबाट क्रसिङ छ, खोला जाने र नहर आउने यतापट्टि हो, त्यहाँनिर एउटा ढोका बनाउने हो भने जतिसुकै बर्सातको टाइममा त्यो ढोकाबाट, किनभने नहरले सिँचाइले पानी तानेर बिजुलीको पैसा तिर्न नसकेको अवस्था पनि छ, त्यो अवस्थालाई पनि कम गर्ने हिसाबले त्यहाँबाट एउटा ढोका खोलिदिने भने माथि खोला छ, तल नहर छ, त्यो ढोका खोलिदिएर नहरमा हालिदिने भने क्षेत्रपुर कहीँ पनि जाँदैन पानी। त्यो अत्यन्तै राम्रो छ। मैले सिँचाइसित पनि कुरा राखेको छु, महानगरमा पनि कुरा राखेको छु। यो सफल भयो भने क्षेत्रपुरमा त कति पानी नै जाँदैन, जतिसुकै भला आयो, किनभने त्यो नहरतिर लगाइदिएपछि सिँचाइको पानी पनि नहरतिर जाने, उसले पम्प हाउसबाट पानी तान्दा पनि बिजुली खर्च नै भएन, त्यो भला आउने ज्यालसँग उता लगाइदिने। त्यस्तो किसिमको हामीले गर्न सक्यौँ भने सबभन्दा बेस्ट चाहिँ त्यो हुन्छ जस्तो मलाई लाग्छ। त्यसपछि त्यो कुनै त्यहाँ भल पनि पस्दैन, केही पनि हुँदैन। बाँकी त अब सानातिना एक दिन आउँछ, दुई दिन आउँछ पानी भनेको, त्यसले पनि त्यस्तो असर अहिले पारी त्यति धेरै बिगारेको छैन। हामीले सफा गरिरहेका छौँ, तैपनि मान्छेलाई अब सतर्क चाहिँ गराएका छौँ। खोलाको छेउमा घर नबनाऊ, मापदण्ड छोडेर घर बनाऊ, त्यो नक्सा पास गर्न दिएको छैनौँ। अहिले सम्पन्न घर त्यो खोलाको छेउमा बनाउने घर त्यो सम्पन्न पनि नपाइरहेको अवस्था छ। एकाध घरहरू बिक्री गर्न खोजेको उसले बिक्री गर्न पनि नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यस कारणले मान्छेहरूले अब बुझेको छ, त्यसले गर्दाखेरि अब घर पनि त्यसरी बनाउँदैन र बिस्तारै। अनि लाइन्स चोकको कुरा छ, लाइन्स चोक भनेको अब त्यो ठुलो अब हाइवे बाटै भयो, त्यो बाटो मुनि त्यस्तो किसिमको पहिले त्यसरी बनावट रहेछ, त्यसलाई पनि हामीले कुरा राखेका छौँ। महानगरले सायद अहिले यो 6 लाइनको बनाउँदाखेरि पनि हामीले यसलाई चाहिँ तोडफोड गरेर त्यसलाई चाहिँ अलिकति ठुलो राख्नुपर्छ भनिरहेको छौँ। हेरौँ त्यो कतिको सक्सेस हुन्छ। त्यहाँनिर अलिकति साँघुरै छ, त्यो हेम्पा साँघुरो राखे, ठुलो भल आउँदाखेरि लास्ट पोइन्ट पऱ्यो, त्यहाँ अलिकति गाह्रै छ, त्यसलाई पनि खोल्ने काम सायद अहिले हुन्छ होला।
हजुर, तपाईँले बिचमै कुरा उप्काउनु भयो, हाम्रो एउटा महानगरको गौरवको आयोजनामा पर्छ गोन्द्राङदेखि नारायणगढसम्मको पुल्चोकसम्मको 6 लेनको सडक बनाउने, त्यो क्रममा कतिपय संरचनाहरू सडक सीमाभित्र पर्छन्, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
पुलचोक सायद त्यो समितिमा म आफै पनि छु, एउटा महानगरले समिति त्यो बाटोको एउटा समिति बनाएको छ, त्यो समितिमा सायद म पनि छु महानगरले। र हामीले धेरै अब जस्तो 24 कोटीको घरहरू त्यो मापदण्ड अनुसार केही एकाध घरहरू त भत्काइ पनि सके, अनि उनीहरूले घर पक्की घरलाई भत्काएर तोडफोड पनि गरिसक्यो र एकाध ठाउँमा बाँकी छ, त्यसलाई पनि बिस्तारै हामीले चाहिँ उहाँहरूलाई अनुरोध गरेका छौँ, अब त्यो कहीँ संरचनाहरू सानातिना कुरालाई भत्काउनुपर्छ भनेर उहाँलाई पत्राचार गरिसकेको छ। मलाई लाग्छ त्यो बनाएरै छाड्छ, बन्छ त्यो अवश्य पनि, त्यसलाई कुनै अप्ठ्यारो हुँदैन जस्तो मलाई लाग्छ। एकाध छ अझ कतै पनि त्यसलाई चाहिँ अब त्यो पनि अब उहाँहरूले हामीले पत्राचार गरेका छौँ, अब समयमा उहाँहरूले भत्काउँछु भन्नुभएको छ।
हामी लगभग कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। हामी कार्यक्रमबाट छुट्टिँदै गर्दा थप सम्भावना के के बोकेको छ वडा नम्बर 2 ले बताइदिनुहोस् न।
वडा नम्बर 2 ले सम्भावना भनेको अब विकास निर्माणको कामहरू अझै बाँकी, थुप्रै कामहरू बाँकी छ। हिजो थोरै घर धुरी थियो, अहिले चाहिँ 17,000 जनता 2 नम्बर वडामा छ, 4,000 भन्दा पनि बढी घर धुरी भइसक्यो। सानो सानो गाडी हिँड्ने, बैलगाडी हिँड्ने त्यस्तो स्थितिमा थोरै मान्छे बसेको बेलामा बनाएका पुलहरू, खास गरी पुङ्गी खोलाभित्रै माथि नहरमाथि अहिले चाहिँ त्यो अत्यन्तै साँघुरो, एउटा गाडी रिक्सा हिँडेपछि त्यो गाडी बन्द हुन्छ, अर्को एउटा गाडी आएपछि बाहिर यतापट्टि रोकिनुपर्ने स्थिति छ। त्यसलाई चाहिँ बढाउनलाई हामीले पहल गरेका छौँ। क्षेत्रपुर र आँपटारी ब्लक जोड्नको लागि पनि हामीले नहरमाथि एउटा पुल हाल्न भनेर सरकारसित, सङ्घीय सरकारसित माग गरेका छौँ र त्यसको लागि डिपिआर तयार भइसकेको छ। त्यो सायद त्यो डिपिआर तयार भएर त्यो लान मात्रै बाँकी छ। त्यो भयो भने हाम्रो त्यो माथि नै पुल बन्छ। र अहिले सब्जी मन्डी त्यहाँ आएको कारणले ठुलो ठुलो गाडी त्यहाँ आउने र त्यो नहरमाथि पुल त्यो अत्यन्तै साँघुरो, त्यो सानो भएको छ। त्यसलाई पनि महानगरसित एउटा एग्रिमेन्ट, हामी त्यो त्रिपक्षीय एग्रिमेन्ट भएको थियो सुरुमा सब्जी मन्डी ल्याउने बेलामा, जग्गा धनी र व्यवसायी र महानगरको त्यसमा म पनि त्यहाँ हुँदाखेरि हामीले त्यहाँ त्यो पुललाई चाहिँ विस्तार गर्ने, बढाउने भनेर पनि सहमति भएको छ। त्यो पुल पनि सायद एकाध वर्षभित्र बन्छ होला र सानो सानो पुलहरू सबै बन्ने कुराहरूमा हामी चाहिँ दृढ विश्वास गरेका छौँ र महानगरले पनि त्यसलाई चासो लिएको छ, बनाउनुपर्छ, बन्नुपर्छ भन्ने कुराहरू लिएको छ।
त्यसले गर्दा अरू अब मुख्य कुरा त अब क्याम्पस चौर हामीले हेरिरहेको छौँ, एउटा त्यो नमुनाको रूपमा त्यसलाई अरबौँ रुपियाँको खर्च लगाएर भने त्यसलाई हामीले काम गर्न खोजिरहेका छौँ।
आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँसम्म स्टुडियोसम्म आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद अध्यक्षजी।
धन्यवाद। मलाई पनि यो सिनर्जी एफएमले बोलाएर आफ्नो यो वडाको सम्पूर्ण गतिविधिको बारेमा आफ्नो जनतालाई जुन दिनुभयो त्यसको लागि म यो सिनर्जी एफएम परिवारलाई त्यहीदेखि नै वडावासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर श्रोतावृन्द, यतिन्जेल तपाईँ सुन्दै हुनुहुन्थ्यो सिनर्जी एफएम 91.6 मेगाहर्जमा कार्यक्रम जनमञ्च। जनमञ्चमा आज हामीसँग अतिथिको रूपमा हुनुहुन्थ्यो भरतपुर महानगरपालिका वडा नम्बर 2 का अध्यक्ष पूर्ण बहादुर श्रेष्ठ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भने दिन नभुल्नुहोला। तपाईँले आफ्नो मनमा लागेका कुराहरू सिनर्जी एफएमको स्टुडियोको फोन नम्बर 056 528 472मा टिपाउन सक्नुहुन्छ। यस्तै सिनर्जी एफएमको इमेल एड्रेस synergyfm@gmail.com मा पनि आफ्ना प्रतिक्रियाहरू लेखेर पठाउन सक्नुहुन्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को मंगलबार हामी नयाँ अङ्कका साथ फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता शिव गौतम र जनमञ्च टिमलाई बिदा दिनुहोस्। नमस्कार।